Hello, welcome to my vlog. आज चाहिँ म र साथी धरान घुम्न जान लागिरहेछौँ। यहाँनिर साथी आउँदैछ, अब कति बेला आइपुग्छ। आज हाम्रो धरानको यात्रा हुने भयो। हामी चाहिँ साथीसँग भेट भइसकेको छ होइन। यहाँबाट अनि हामी चाहिँ यहाँनिर
हेलो साथीहरू, हेलो हेलो।
अब जाँदैछौँ कता?
धरानसम्मको यात्रा।
धरान, धरानसम्मको यात्रा। आज ठ्याक्कै बुढासुब्बामा पनि अलिअलि भेटेर, बुढासुब्बा पनि जाने यहाँ निर्णय भएको छ होइन, मेरो र साथीको।
हेलो गाइसहरू,
मेरो साथी हो ऊ चाहिँ सुस्मिता बोहरा। अनि हामी चाहिँ यहाँनिर विराटनगरबाट लगिरहेछौँ। यहाँनिर चाहिँ गाइस पानी परिरहेछ आजको दिनमा,
मौसम शीतल छ है आज चाहिँ, हामीलाई रमाइलो भइरहेछ।
मौसम कडा छ, हामीलाई च्यालेन्जेस छ आजको होइन।
तर केही खानु मिल्दैन पक्का हो।
मेरो क्याप टोपी धेरै हावाले उडाएर चाहिँ मैले यसरी लाएको छु। क्याप टोपी चाहिन्छ छैन भनेर बोकियो होइन। पानी त अनि के हो, तर मौसम चाहिँ खतरा छ है आजको।
मौसम चाहिँ जे होस् आज शीतलै छ, राम्रो छ आज, आनन्द छ।
त साथीहरू हामी धरान छिरिसक्यौँ, विराटनगर इटरी कटिसकेर धरानको रमाइलो दृश्यहरू हेर्न सक्नुहुन्छ, जङ्गलहरू। यही देखाउन त के अँधेरो अँधेरो देख्छु त हौ म त। ए चस्माले पो होला, अँधेरो अँधेरो देखिन्छ चस्मा लगाएर होला। फेरि यो इटरी कटिसकेपछि छुट्टै फिल हुन्छ क्या।
मौसमले फेरि आज भयङ्कर साथ दिएको छ, भयङ्कर साथ दिएको छ।
भयङ्कर, अब भरे दर्दनाक होला भयङ्कर। यो चाहिँ मेरो साथीको कपाल हो होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो 4000को होइन त हाम्रो, यो 4000को कपाल हो होइन, मेरो र उसको सँगै। अनि हामीले चाहिँ यो उसको बिहे हुनुभन्दा अगाडि लगाएको थियो, मेरो पनि यहाँ छ त्यस्तै। अहिले हाम्रो ठ्याक्कै यो 4000को कति हजार बाँकी छ, एक एक हजार बाँकी होला। अब यो सबै असुल्नु पर्यो भनेर हामीले चाहिँ यहाँनिर ठ्याक्कै उयो गरिरहेछौँ, यो असुल्नु पर्यो। साथीको कपाल चाहिँ दामी छ। ए हामी चाहिँ धरान आइपुग्यौँ। धरान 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 धरान, 10 रुपियाँ 10 रुपियाँ भन्दै। ए
बाटो तर खुल्लै छ है, सोध्नुपर्छ क्या मान्छेलाई।
कहाँबाट छिर्छन्?
भानु चोकबाट यस्तो जस्तो लाग्छ हौ मलाई त।
कहाँ?
भानु चोकबाट यस्तो गएर नि यस्तो माथि गएको थियौँ क्या, सन्दीपले मलाई लगेको थियो, तर यतिखेर चाहिँ मैले बिर्सेँ बाटो।
मैले पहिला गएको थिएँ त्यो कति 8, 9, 10 वर्ष अगाडि।
धरानको बाटो त त्यस्तो
अब यो त्यति बेला यो धरान कस्तो थियो नि राम्रो थाहा छैन होइन। धरान हामी आइपुग्यौँ यहाँनिर।
यो दाजुहरूलाई सोधौँ न, मान्छे भएर
हामी धरानमा आएर होइन यहाँनिर बुढासुब्बा मन्दिर कहाँ जाने भनेर लोकेसन सोधिरहेछौँ। हामी पनि
यो चाहिँ ठ्याक्कै चोक भयो है, मुखै भयो।
पृथ्वी चोक भने होइन,
लक्ष्मी चोक भने होइन सुरुमा,
ए लक्ष्मी चोक त यो ए त्यो चोकको पृथ्वी चोक अरे।
यो त लक्ष्मी चोक कहाँ आउँछ? भानु चोक भयो।
अनि त्यो अबै यहाँ त ठुलो पानी पो खतरा परिरहेको रहेछ त हौ,
पानी पर्ने रहेछ त हो, रेनकोट पनि है।
पानी परिरहेछ गाइज। हामी त गाह्रो पो हुने भयो त यहाँनिर।
सिमसिम पानी।
ल ल ल ल ल हामी चाहिँ यहाँभित्र यताउति घुमिरहेछौँ होइन, बाटो थाहा नभएर पानी परेर फेरि हैरान छ, गाह्रो छ। त्यहाँ
वाल्ने बाटो त सकिन्छ छैन नि, के गर्नु?
खोइ कहाँनिर पृथ्वी चोक छ, पृथ्वी नै चोक छ भनिरहेको थियो त्यहीँनिर।
वाल्ने बाटो त वाल्ने नै हो।
हामी चाहिँ यहाँनिर लगभग आइसकेको छौँ, तर पानी परेर बिजोग छ। यही हो त मन्दिर होइन क्या र?
यही हो, यही हो होला। हो ल, यही हो।
ए यही हो, यही हो सायद।
यस्तो माथि छ क्या टपमा, सबैभन्दा टपमा बस्ने रहेछ। यहाँ त मन्दिरै छैन त नि, हामी त कहाँ आइपुग्यौँ हो?
ए उयो तल
पिण्डेश्वरी मन्दिर त्यो हो
ए हामी चाहिँ अर्कै सम्झिरहेको रहेछ कि यहाँनिर।
सर, आएर हो।
ए ए ए ए त्यस्तो हो।
त्यस पछाडि पनि आएको थियो हामी चाहिँ त्यस्तै हो नि त, पहिलेदेखि झारमाथि
मा कुर्ता सुर्ता लगाएर आउनु पर्ने थिएछ।
ससुरा लगाएर आउनु ठुलो।
आजको पिण्डेश्वरी बाबाको लागि।
पुखेलाई अलिक केयरफुल भएर। भिड रहेछ क्या हो, छैन र ठिकै छ।
कहाँबाट?
यहीँबाट भित्र छिर्ने होला हौ, भित्र छिर्ने हो केटी, उताबाट बाटो छैन। फोटो खिच्न मनाइ छ। बन्द। मम्मी कता पुग्नुभयो?
गाइस, हामी चाहिँ अब यहाँबाट फर्किसकेका छौँ।
यात्रा सक्यो है, पिण्डेश्वरीको यात्रा सक्यो।
हाम्रो चाहिँ पिण्डेश्वरीको यात्रा सकिसकेको छ। हामी चाहिँ यहाँबाट फर्केर अब बुढासुब्बातिर जाँदैछौँ। बुढासुब्बा जानको लागि चाहिँ फेरि त्यही विजयपुर भन्ने ठाउँमै पुग्नु पर्दो रहेछ। त्यही भएर म र साथी चाहिँ यहाँबाट जाँदैछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। अझै दर्शन गरी यहाँबाट निस्किसकेँ। पिण्डेश्वर मन्दिर चाहिँ मेरो पहिलोचोटि हो अहिलेसम्मकै। बुढासुब्बा पनि पहिला एकचोटि 8-9 वर्ष अगाडि गएको थिएँ, अनि त्यही भएर बाटो खासै थाहा भएन। अहिले चाहिँ मेरो यो सेकेन्डचोटि हो होइन। अनि पिण्डेश्वरी चाहिँ फर्स्ट टाइम आज आउँदैछु। मान्छेको त्यति धेरै भिडभाड भएन किनकि हामी ढिलो आइरहेको थियौँ, 10 बजिसकेको छ। अनि अब बुढासुब्बा जाँदैछौँ। त्यसपछि बुढासुब्बाको दर्शन गरिसकेपछि केही खानु पर्ला होइन साथी? भोक लागेको छैन नि?
यस भोक त थोरै थोरै लागिरहेको छ नि हौ।
ओके ओके,
बुढासुब्बा अब जाने, दर्शन गर्ने, त्यस पछाडि दन्तकाली पनि जानुपर्छ होला, दन्तकाली पनि जानुपर्छ।
दन्तकाली ल
दन्तकाली चाहिँ
ल ओके। हामी बुढासुब्बा दर्शन गरिसकेपछि दन्तकाली जानेछौँ। अब बुढासुब्बा मन्दिरतिर जाँदैछौँ साथी र म।
मौसमले साथ दिएको छ,
मौसमले साथ दिएको छ, जस पानी धेरै पर्दैन है, घाम पनि त्यस्तो धेरै लागेको छैन, पानी पनि त्यस्तो धेरै पर्दैको छैन।
आनन्द, पानी परेन, आरामको भयो।
जे होस् सजिलो भएको छ, मौसमले साथ दिइरहेछ महादेवले।
महादेवले साथ दिनु भएन।
ओ म र साथीलाई चाहिँ आज महादेवले साथ दिएछ। ए बुढासुब्बा मन्दिर यतातिर रहेछ। दर्शन नमस्ते। बल्ल बल्ल भेट भयो।
यहाँको घरको मान्छे, यहाँ पनि मान्छेहरू ढोग्ने है जग्गा। बत्ती किन्नु पर्दैन होला, मेनमा ढोगिसक्यो,
ढोगिसक्यौँ, अब यसो चढाउने।
ढोग्ने मात्र गर्दा नि हुन्छ।
श्री बुढासुब्बा मन्दिर ल भित्र छिरियो हामी। यो किनेर जुत्ता त कहाँ खोल्नु पर्ने है? ल हामी चाहिँ अहिले यहाँ बुढासुब्बा मन्दिरमा।
हेर्न सक्नुहुन्छ गाइजहरू, कस्तो राम्रो ठाउँ छ हाम्रो पूर्वको स्पेसल ठाउँ बुढासुब्बा मन्दिर। पानीले चाहिँ दुःख दियो, भुइँ सबै फोहोर छ, हिलो छ। ओइ
सुरुमा कुन यही होला है?
अरू त मन्दिरै छैन जस्तो छ यहाँ त, बाहिर निस्किने उता छ, यताबाट घुम्ने यता छ। यही हो, यही हो ठुलो, अरू कहीँ त्यस्तो देख्दिनँ मन्दिर।
यहीँबाट हो।
त्यसो यहाँबाट थिएन हौ लाइन। त्यता दर्शन गरेर फेरि सबैजना यहीँ छिर्छन् नि त, आउँछन् नि त। पिण्डेश्वरी सकेर क्या सबैजना यहीँ दर्शन गर्छन् नि त।
हामी चाहिँ यहाँनिर फोटो के अरे मन्दिर दर्शन गरिसकेँ मैले होइन।
के के किन्नु भयो?
यहाँ बुढासुब्बा मन्दिर हो। यहाँ बाँसै बाँस छ, तर यो बाँसको मैले एउटा कथा सुनेको थिएँ, यसको टुप्पो हुँदैन अरे भनेर भन्दै थियो कि।
के किन्नु भयो भनेको?
यो त टुप्पै होला त, यहाँनिर त्यो देखिरहेको त मैले पहिला सुनेको थिएँ, यहाँनिरको बाँसको टुप्पो हुँदैन अरे भन्ने कुरा गरिरहेको थिएँ।
धरानबाट गइसक्यो। ल ल
ल सबैले मन्दिरको दर्शन गर्नु होला।
खोर्सानी, मम्मीले खोर्सानी भन्दै हुन्थ्यो, खोर्सानी र चामल पायो भने ल्याउ भन्दै हुन्थ्यो। मलाई भन्नुभएको छ, यता पायो भने ल्याउँछु, भन्नु नि पाइन्छ। ल जानु त भयो
यहाँ टिकटक बनाउने गरेर चलिरहेछ।
एकछिनमा।
फाइनली गाइज हामी चाहिँ बुढासुब्बा मन्दिर घुमेर अब निस्किने बेला भइसक्यो होइन। मेरो साथी यहाँ थाकेर बसिरहेछन्, मलाई हेरेर होइन, गलेर थाकेर जाँदा जाँदा के छ त अनि
मन्दिर जाँदा जाँदा गल्यो साथी गल्यो, भोकले पनि अलिक साथ छोड्यो।
गल्यो है, अलि साथ छोड्यो। साथीको सङ्गतमा यति चाहिँ सानो पऱ्यो होइन त।
गर्नै पर्यो।
हामी अब यहाँ
दन्तकाली कहाँ हो? अब बाटो अझै सोध्न बाँकी नै छ, बाटो त सोधेको सोधै।
अब दन्तकाली एकछिन जाने, दन्तकाली घुमिसकेर हुन चाहिँ आज होइन हामी धरान आउने घुम्न जाउँ भन्ने प्लानिङ भयो हिजो होइन। अनि हिजो प्लानिङ भइसकेपछि बेलुका के मनमा आयो भने के आएको थियो, के मनमा आयो भने चाहिँ श्रावणको बेला पनि छ अनि बुढासुब्बा पनि जाउँ न त भन्ने भएको थियो होइन त।
अब श्रावणको बेला पनि छ होइन, दर्शन गर्नुपर्ने भयो। हो त्यही हो, बुढो चाहिँ
अनि बुढासुब्बा जाने भन्ने भएको थियो। अनि बुढासुब्बा जाने भनिसकेपछि धरान आइसकेपछि पिण्डेश्वरी कि कता जाने पनि भयो कि।
पिण्डेश्वरी फेरि त्यहाँ सुरुमा ठुलै ठाउँ जाउँ भन्ने भयो, अनि त्यसपछि त्यहाँ आयो, त्यस पछाडि यहाँ आयो, अब फेरि अर्को ठाउँ पुग्नै पाइन्छ।
अनि अब दन्तकाली महादेव हो,
दन्तकाली महादेव सबै मन्दिरहरू
ए दन्तकाली महादेव अब जान लागेको होइन। ए बुढासुब्बाको मैले एउटा त्यो सुनेको चाहिँ होइन, यो बाँसहरू छ नि त्यसको टुप्पो छैन भनेर सुनिरहेको थिएँ त, तर यहाँ त कुनै देखिरहेको छैन त बाँसको टुप्पा।
हो र। टुप्पो छ त, ऊ त टुप्पो होइन।
खै त्यसको टुप्पोहरू चाहिँ मतलब काटेको हुन्छ अरे के भनेर सुनिरहेको थिएँ कि मैले एकचोटि, टुप्पो हुँदैन अरे भनेर होइन। कि मैले गलत सुने हो कि के छ साथीहरू होइन, यसो भनिदिनु पर्यो भन्दै अब यहाँ भाइ बहिनीहरू युगल जोडी पनि रहेछन्।
होला नि,
भित्ताहरू छ नि, यो भित्ताहरूमा राखेकोमा होइन कतिजना मान्छेले आफ्नो परिवार सधैँ हुन्छ नि सुखी रहोस् भनेर बाँधेको होला है। कति मान्छेको अब हुन्छ
कुनै न कुनै एउटा भाकलले क्या हुन्छ क्या बाँधेको, यो चिज पुरा गरिदिनु भनेर।
भाकाले बाँधेको होला, गरिदिनु भनेर कति मान्छेको आस्था है। यहाँनिर वरिपरि बाँधेको छ। मैले पनि बाँधेको थिएँ माथिनिर होइन। अनि त्यहाँनिर अब मैले जहाँ बाँध्छु भनेर सोचिरहेको थिएँ त्यो चाहिँ मेरो हाइटको कारणले गर्दा भेटिनँ। त्यो तपाईँहरूले भिडियो हेर्न सक्नुहुनेछ होइन। अब के गर्नु र, प्रकृतिले हाइटमा ठगिगयो। अनि अब हाइट फेरि आफ्नो बम्पर छ होइन, त्यही भएर मैले चाहिँ त्यहाँनिर सफल भइनँ। हामी चाहिँ यहाँ खोर्सानी किन्न लागिरहेछौँ आन्टीकोमा। अनि यहाँनिर हरियो खोर्सानी छन्दै हुनुहुन्छ उहाँले।
राम्रो छ हौ भाबी।
कुहिने त छैन नि होइन?
छैन, कुहिएको त हामी फ्याँकिदिइहाल्छौँ।
ए छैन नि।
ल यो जाउँ, यो झन् जाउँला नानी पाउँछ।
लु यो जोडीवाला त नहालिदिनु हो आन्टी। साँच्चीकै पाउँछ त जम्ले नानी गाइस?
त्यही हो, झन् छोरा भयो भने कति राम्रो हुन्छ त।
आमामामा, लु दुइटा खायो भने जम्ले नानी पाइन्छ अरे, जम्ले नानी पाइन्छ अरे साथी।
एकैचोटि
ल तिमीलाई
राख्न राख, चाहिन्छ
एकैचोटि जाउँला,
ल जम्ले नानी पाउने भयो है। मैले खानु होला हौ विशेष गरी कि होइन, मैले खानु
तैँले नै खानुपर्छ।
एकैचोटि हुर्किन्छन् नानी।
पर्ला आमा।
हँसाउनु भयो
ल
तेरो तर्फबाट।
यहाँ हामी चाहिँ सपिङ गर्न लागिरहेछौँ।
अब साथीको तर्फ मैले त यो चाहिँ मेरो स्पेसल चिज हो बुढासुब्बाको।
साथी के लिने तिमी भन त? म के लिइदिउँ भन न, म त्यही त्यो गरिदिन्छु।
अब तेरो अब साथीको तर्फबाट चाहिँ म के किनौँ, एउटा पोते नै किनौँ होला।
एउटा बुढा सुब्बाको होइन पोते नै दिने। ल ल यहाँबाट जुनै पोते लिए पनि तिमीलाई छुट भयो,
पोते चाहिन्छ पनि, अलि भइरहेको अलिक छोटो खालको रहेछ कि। यो त छ घरमा एउटा मोटो खालको
छुट भयो।
त्यो पनि राम्रो छ नानी, अब रातो हरियो
ल त
पनि राम्रो।
छेत्री बाहुनीहरूलाई त रातै मनपर्छ, रातै लाउने कि।
बिक्री छेत्री बाहुनीहरू रातै लगाउने, रातैले नै सुहाउँछ नि त हामीलाई। यो एउटा निकाल्नु। यसलाई कसरी हो?
उयो 100
ए यसलाई त मैले ठगेछु त त्यसो भए।
100 रुपियाँ त अनि ल म तिर्छु त,
पैसा तिर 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 म एकचोटि निकाल्छु।
चाहिँ यहाँ दन्तकाली मन्दिरतिर फर्किरहेछौँ। अघि तलबाटै आउँदाखेरि चाहिँ दन्तकाली मन्दिर उयो रहेछ, बिचमा पर्ने रहेछ।
यहीँ रहेछ नि, यहीँ रहेछ।
हामी चाहिँ अर्को बाटो आयौँ, यहाँ आयौँ। अब त हामी दर्शन मात्र गरौँ ल,
दर्शन मात्रै गर्ने अब।
किन सक्यो दर्शन, सर्टकट दर्शन गरिहाल्यो।
सक्यो सर्टकट।
यसो घुमेको नि। हामी चाहिँ यहाँ दन्तकाली मन्दिर आएको ठ्याक्कै 12 बजिसकेको रहेछ, बन्द हुन लागिरहेको थियो। अनि एकछिन खोलिदिनु भयो उहाँहरूले, अनि त्यहाँबाट खोलेर आज चाहिँ मैले चाहिँ उता यहाँनिर चाहिँ हामी चाहिँ जस्ट दर्शन मात्र गऱ्यौँ। आजको हाम्रो मन्दिरको परिक्रमा र धरान
यता बस्दाखेरि चाहिँ शीतल है, अहिले कस्तो घाम लाग्यो।
यता हेर,
राइडर केटी म
यस राइडर केटी म 1 राइडर केटी म 1 2 3।
1 2 3।
अब हामी चाहिँ यहाँबाट फर्किन लागेका छौँ होइन। हामीले चाहिँ अब सबै मन्दिरहरू दर्शन गरिसकेका छौँ। अब हाम्रो डेस्टिनेसन कहाँनिर हो हामीलाई नै थाहा छैन होइन। अब जहाँ तल पुगिसकेपछि जहाँ मन लाग्छ त्यहीँनिर जाने हो।
अब सोध्दै खोज्दै फेरि कहाँ पुगिन्छ।
अनि मेरो साथीहरूमा चाहिँ अब खाजा खाने हो सुरुमा, साथीलाई भोक लागिसक्यो होला होइन।
गर्मी खालको छ अलिअलि।
अनि खाजा खाइसकेपछि चाहिँ हामी कहाँ जाने? ओ धरान संस्कृति पार्टी गएको छौ?
म गएको छैन।
कस्तो छ?
दस गएको राम्रो छ।
छैन छैन।
गएको छैनस् त?
अह जाउँ ल।
जाने त राम्रो छ, राम्रो छ।
ल हामी चाहिँ धरानको संस्कृति के भन्छ पार्क, श्रम
श्रम संस्कृति पार्क,
संस्कृति पार्क जाने भनेर सल्लाह भयो स्पोर्टली यहाँका सम्बन्धी यो ग्रन्थमा रहेको होइन।
हर्क साम्पाङजीको।
अब हामी त श्रम गर्न आउन भ्याइएन, तर पनि उहाँहरूले राम्रो पार्टी जस मैले फोटो र भिडियोहरूतिर मात्रै देखेको थिएँ होइन, अनि त्यहाँनिर थाहा थिएन। अब हामी यहाँनिर जाँदैछौँ, यहाँनिर एकछिन रोकौँ।
राम्रो छ। यही त हो
अब यहाँबाट हामी धरानको दृश्य हेर्नेछौँ। वाउ
लक्ष्मी।
गाइस, तपाईँले धरान हेर्न सक्नुहुन्छ यहाँबाट। आमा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  के गर्नु, यत्रो निलै निलो छ होइन। त्यसमा एउटा घर पनि मेरो घर परेन क्या, दुःख यसमा लाग्यो कि होइन। तिम्रो पऱ्यो त?
परेन, मेरो पनि परेन,
अब यत्रो घरहरू छन् होइन, यहाँनिर हेर्न सक्दैन, हाम्रो नाममा एउटै छैन के।
एउटै पनि भएन हौ। घर त घर, एउटा कोठा पनि भएन।
अन्त हामी चाहिँ के हेर्नु मात्र
हेरेरै चित्त बुझाउनु पऱ्यो।
भनेर अब गुनासो पनि कसलाई गर्नु होइन। अब हेरेरै चित्त बुझाउनु पऱ्यो। म र साथी चाहिँ यहाँनिर
निलो कलर चाहिँ यो ठाउँको मान्छेको एकदम फेभरेट कलर हो जस्तो छ है।
फेभरेट
जताततै निलो निलो,
कस्तो मजाले है निलो, ठुलो घर पनि होइन होइन, सानो सानो घरमा माथितिर निलो धरान, हाम्रो धरान
सफा पनि एकदमै सफा धरान। मन्दिरहरू त्यत्रो गयौँ, एउटा काहीँ केही फोहोर थिएन, एकदम सफा राम्रो ठाउँ।
फोहोर थिएन। आमामामामामा यहाँनिर मैले खोइ यहाँनिर कहाँ मैले देखिरहेको थिएँ कि एउटा चटपटे पसलहरू सायद यहाँनिर होला, मैले खोइ कसको टिकटकमा देखिरहेको थिएँ कि मतलब यहाँ बसेर चाहिँ होइन चटपटे अनि आलु चपहरू खाएर चाहिँ यो धरानको दृश्य हेर्ने भनेर समथिङ मैले के देखिरहेको थिएँ कि।
विराटनगरको गर्मी होइन।
अब हामी आउँदा चाहिँ चटपटे पनि खाली छ होइन, हुनु त 12 बजेर चाहिँ अहिले नै त्यो पनि बनाउने कुरा भएन, बेलुकातिर आउँछन् होला।
बेलुकादेखि आउँछन्।
अब हामीले बेलुका अलिकति टाइम र समयले हामीले साथ दिएन, त्यही भएर हामी चाहिँ अब आँखालाई आनन्द लियौँ होइन। अलि मधुरो मधुरो पनि छ, अब हाम्रो आँखा कालो कालो पनि छ, चस्मा लाएर होला, घाम लागिरहेको छ होइन।
घाम पनि लागिरहेको छ अहिले त।
मैले चाहिँ चस्मा लगाएर होला कालो कालो पनि देखिरहेको थिएँ।
मेरो पनि त्यस्तै हो।
साथी पनि त्यस्तै हो होइन। हामी कालो कालो देखिरहेछौँ होइन, हुन चाहिँ धरान सफा छ है गाइज। वा हो भन्दै होइन, let's go. अब धेरै के अब श्रम संस्कृति पार्क कतानिर पर्छ भन त?
श्रम संस्कृति पार्कमा अब जाने हो। 0 पोइन्ट
0 पोइन्ट भनेको तल टर्निङ भयो नि यति त्यही।
लास्ट यस्तो हामी टर्न भयो नि हो, त्यतिर अलिकति माथि गएर नि यस्तो तल जानुपर्छ, कुदेर जानुपर्छ।
ल ल ल ल ल